Sponsored by
Admission open. Araniko Plus 2 Science Program, a college with a difference. Araniko Higher Secondary School.
Premier steel, सबैको लागि सधैँको लागि। निर्माणको ज्यान, ढलानको शान, पाण्डा सिमेन्ट।
द्रुत समाचार, तथ्य समाचार, समाज बदल्ने हाम्रो प्रयास। नमस्कार, हिमशिखर समाचारमा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारहरूबाट। कपिल वस्तुको बाणगंगा नगरपालिकामा मोटरसाइकल दुर्घटना, 2 जनाको मृत्यु। प्रदेश 1मा सवारी दुर्घटनाको तथ्याङ्क डरलाग्दो, जीर्ण सडक, पुल र तीव्र गति मुख्य कारक, चालकको लापरवाही उस्तै। अमेरिकी सभामुख पेलोसीद्वारा ताइवानको संसदमा सम्बोधन, अमेरिकाले अत्यन्तै खराब परिस्थितिको सामना गर्नुपर्ने चीनको चेतावनी। र घरेलु टोली जिम्बाब्वेले बंगलादेशसँगको 3 खेलको टी20 श्रृङ्खला जित्यो। हरारेमा भएको अन्तिम खेलमा जिम्बाब्वे 2-1 ले विजयी। समाचार अब विस्तारमा। झापामा साथीहरूसँग पौडी खेल्न गएका एक किशोरको डुबेर मृत्यु भएको छ। मृत्यु हुनेमा कमल गाउँपालिका 1 निवासी 18 वर्षीय उज्जवल खरेल रहेको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी बसन्त पाठकले जानकारी दिनुभएको छ। प्रहरीका अनुसार गौरादह नगरपालिका 9 स्थित बैगुनधुरा सरङपाडा भएर बग्ने कमल खोलामा मंगलबार दिउँसो 2 बजे खरेल साथीहरूसँग पौडी खेल्न गएका थिए। पौडी खेलिरहेका अन्य साथीहरू सकुशल निस्किए पनि खरेल खोलामै एकाएक बेपत्ता भएका थिए। उनको खोजीका लागि खटिएका 1 नम्बर प्रदेश विपद व्यवस्थापन कार्यालय भद्रपुरबाट इन्सपेक्टर काशीनाथ रेग्मीको कमान्डमा 14 जना इलाका प्रहरी कार्यालय झिलझिले सशस्त्र बेस क्याम्प बैगुनधुरा र अस्थायी प्रहरी चौकी बैगुनधुराको टोलीले आज बिहान 8:30 बजे पानी मुनि डुबिरहेको अवस्थामा उनको शव फेला पारेको डीएसपी पाठकले जानकारी दिनुभएको छ। कपिलवस्तुको बाणगंगा नगरपालिकामा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। आज बिहान करिब 9 बजे बाणगंगा 2 पिपराको मेचकुरीबाट लखनचोक आउँदै गर्दा कोहडी होमामा रुखमा ठोकिँदा 2 जनाको मृत्यु भएको हो। लु 64 प 5762 नम्बरको मोटरसाइकल अनियन्त्रित भई रुखमा ठोकिएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय पिपराका प्रहरी निरीक्षक दीपक बाबु केसीका अनुसार मोटरसाइकल चालक बाणगंगा नगरपालिका वार्ड नम्बर 2 निवासी 25 वर्षीय रमेश विक र 27 वर्षीय गोपाल विकको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका दुवैजनालाई लुम्बिनी प्रादेशिक अस्पतालले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय पिपराले जनाएको छ। सही घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। समाचार अझै बाँकी नै छ, बेला भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। जीर्ण सडक, पुल र तीव्र गतिका कारण प्रदेश 1मा सवारी दुर्घटनामा वृद्धि भएको छ। प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरी सुनसरीका अनुसार पछिल्लो 4 वर्षको तथ्याङ्कले दुर्घटनाको डरलाग्दो तथ्याङ्क देखाएको हो। एक रिपोर्ट। गत आर्थिक वर्ष 2075-76मा प्रदेश 1मा 1298 सवारी दुर्घटनामा 373 जनाको मृत्यु भएको छ भने 2076-77मा 1322 सवारी दुर्घटनामा परी 332 जनाले ज्यान गुमाएका छन्। त्यस्तै आर्थिक वर्ष 2077-78मा 1331 सवारी दुर्घटनामा परी 476 जनाले ज्यान गुमाउन बाध्य भएका छन् भने आर्थिक वर्ष 2078-79मा 3820 सवारी दुर्घटनामा परी 531 जनाले ज्यान गुमाएका छन्।
मानिसमा जनचेतना भए पनि तर कानून कार्यान्वयन फितलो भएका कारण सर्वसाधारणले मनपरी गर्ने प्रवृत्ति बढ्दै गएपछि दुर्घटनाको संख्यामा वृद्धि भएको 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीका प्रहरी निरीक्षक राकेश रेग्मीले जानकारी दिनुभयो।
दुर्घटना हुनुको मुख्य एक नम्बर प्रदेशमा चाहिँ विभिन्न कारणहरूमध्ये हामीले तीन चारवटा कारणलाई चाहिँ मुख्य मानेको छौँ। जस्तो पहिलो कारण भनेको दुर्घटना हुनुलाई मानवीय कारणलाई पहिलो रूपमा हामीले डिफिनेसन गरेको छौँ। जस्तो मानवीय कारण भनेको जो चालकको गल्ती अथवा जुन सवारी साधन प्रयोगकर्ता अथवा सडक प्रयोगकर्ता, जो सवारी साधन प्रयोगकर्ता चालक पनि हुनसक्छ अथवा ऊ चालक नभएर सडकमा हिँड्ने पैदल यात्री पनि हुनसक्छ। यिनीहरूको कारणले पनि दुर्घटना केही हदसम्म बढेको छ। जस्तो चालकको लापरवाहीमा अर्को तपाईँको तीव्र गतिमा सवारी साधन चलाउने, सडकको अवस्था नहेरिकन सवारी साधन चलाउने।
विभिन्न प्रकारका सवारी साधन मध्ये मोटरसाइकल बढी दुर्घटना हुने गरेको छ भने कार, जीप र बस दुर्घटनाका कारण धेरैले ज्यान गुमाएको तथ्याङ्कले देखाएको छ। दुर्घटना बढ्नुको मुख्य कारण जीर्ण सडक र मादक पदार्थको प्रयोग गरी तीव्र गतिमा सवारी साधन चलाउने कारणले गर्दा धेरैको ज्यान जाने गरेको प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीले जानकारी दिएका छन्। ट्राफिक नियमको पालना नगरी असावधानीपूर्वक सवारी चलाउँदा बढी दुर्घटना भएको हो। पछिल्लो 3 वर्षमा दुर्घटनासँगै राजस्वमा समेत वृद्धि भएको पाइएको छ। आर्थिक वर्ष 2076-77 मा प्रदेश 1मा 2,05,959 सवारी कारवाहीबाट 13,28,91,000 राजस्व संकलन गरेको छ भने 2077-78मा 2,54,394 सवारी कारवाहीबाट 15,97,11,000 राजस्व संकलन गरेको छ। त्यस्तै यस आर्थिक वर्ष 2078-79मा 2,69,832 सवारी कारवाहीबाट 18,01,59,000 राजस्व संकलन गरेको 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीका प्रहरी निरीक्षक राकेश रेग्मीले जानकारी दिनुभएको छ।
यो आर्थिक वर्षमा 2078-79 विगतको गत आर्थिक वर्षमा चाहिँ यो बढेर 18 करोड बढेको छ, जसमा चाहिँ हामीले सवारी कारवाहीको सङ्ख्या पनि कारवाहीको सङ्ख्या दायरालाई हेर्दा पनि विगतका आर्थिक वर्षहरूभन्दा हामीले सवारी कारवाही पनि व्यापक रूपमा पनि बढाएको छौँ। सवारी कारवाही गरेर राजस्व बढाउँदैमा सवारी दुर्घटना न्यूनीकरण हुन्छ भन्ने चाहिँ हामीले मान्नु हुँदैन। त्यही पनि केही हदसम्म पनि जसरी राजस्व पनि वृद्धि हुन्छ र सवारी कारवाही पनि वृद्धि हुनाले यो अहिलेको अवस्थामा चाहिँ तपाईँको सवारी कारवाही पनि गर्नै पर्ने र जसले गर्दा चाहिँ दुर्घटनामा केही हदसम्म न्यूनीकरण गर्न सकिन्छ कि भनेर गरेको छ। राजस्व चाहिँ यस आर्थिक वर्षमा गत आर्थिक वर्षभन्दा करिब 3 करोड वृद्धि भएको छ।
यसरी सवारी साधनको कारवाहीबाट उठाइने कर र दुर्घटनाको कर हेर्दा सबैभन्दा धेरै सुनसरीमा देखिएको छ। सुनसरीसँगै क्रमशः मोरङ, झापामा दुर्घटना धेरै हुने गरेको छ। दुर्घटना न्यूनीकरणका लागि सरकारवाला निकायले विभिन्न प्रकारका कार्यलाई निरन्तरता दिने गरेका छन्। हाल ट्राफिक प्रहरीले आफ्नो मातहतका विभिन्न उपकरणको रडार गन, ब्रेथलाइजर सहित चेक जाँच गर्ने गरेको र यसबाट दुर्घटना न्यूनीकरण हुने आशा लिएको छ। संघीय सरकारले प्रहरी समायोजन गर्न आलटाल गर्दै आइरहेको भन्दै मध्य प्रदेश सरकारले चरणबद्ध संघर्ष गर्ने निर्णय गरेको छ। प्रदेश सरकारका गृह तथा संचार मन्त्री भरत प्रसाद शाहले पत्रकार सम्मेलनको आयोजना गरेर आफूहरूले प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री बालकृष्ण खाँड सहित गठबन्धनका नेताहरूलाई ज्ञापन पत्र बुझाएको तर संघीय सरकार समायोजन गर्नका लागि गम्भीर नदेखिएको आरोप लगाउनुभयो। उहाँले प्रहरी बिना शान्ति सुरक्षा गर्न सम्भव नरहेको बताउँदै यसका लागि संघर्ष एकमात्र विकल्प नरहेको बताउनु भएको छ। उहाँले 22 गते प्रदेशमा रहेको सबै दलका प्रदेश सभा सदस्य सहित सबै मन्त्रीहरूको उपस्थितिमा प्रदेश प्रमुखलाई ज्ञापन पत्र बुझाउने निर्णय गरिएको बताउनुभयो। शाहले 7 दिने अल्टिमेटम सहित दिइने ज्ञापन पत्र पछि पनि सरकार प्रहरी समायोजन नगरे संघर्षका थप कार्यक्रमहरू सार्वजनिक गरिने जानकारी दिनुभएको छ। प्रदेशका सबै राजनीतिक दलहरूको बैठकबाट नै यस्तो निर्णय गरिएको बताउँदै मन्त्री शाहले आफूहरूको आन्दोलनमा प्रदेशका हरेक राजनीतिक दलको समर्थन र सहयोग रहने जिकिर गर्नुभयो। मन्त्री शाहले आफूहरूको संघर्ष बाध्यता रहेको बताउँदै मधेसको जनतालाई संघीयताको सबलीकरण गर्नका लागि यसको आवश्यकता रहेको र मधेसी जनतालाई अधिकारका लागि आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले राजधानीमा प्रधानमन्त्रीसँग भेट्दा प्रहरी समायोजन गर्नमा प्रधानमन्त्री गम्भीर नदेखिएको आरोप लगाउनु भएको छ।
मधेस सरकारका हाम्रा मुख्यमन्त्री लालबाबु राउतजीको नेतृत्वमा हामीले प्रहरी समायोजन र मधेस प्रदेशका लागि चाहिँ जग्गा हस्तान्तरण, जग्गाका स्वामित्व हस्तान्तरण र पूर्वाधारका लागि आवश्यक चाहिँ आर्थिक उपलब्ध गराइदिनका निमित्त चाहिँ हामीले अनुरोध गर्यौँ र प्रहरी समायोजनका विषय त छँदै थियो, तर पनि यो कुरामा यो पालि सामान्य प्रधानमन्त्रीज्यूको चाहिँ जवाब त्यति सन्तोषजनक आएन।
उहाँले गृह मन्त्रालयमा प्रहरी समायोजना सम्बन्धी सबै कामहरू पूरा भएको अवस्था छ भने प्रधानमन्त्री र केही कर्मचारीहरूले नै यसलाई आलटाल गरिरहेको बताउनुभयो। मधेस प्रदेश सरकारको अगुवाईमा असार 23 गते 6वटा प्रदेशका गृहमन्त्रीको भेला गरेर प्रहरी समायोजन ऐन र प्रहरी समन्वय सम्बन्धी ऐनलाई आधारले संघीय सरकारले आगामी साउनभित्र प्रहरी समायोजन गरी प्रदेश सरकारलाई हस्तान्तरण गर्न माग गरेको थियो। ब्रेकपछि पुनः स्वागत छ। अब देश बाहिरको समाचार। अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सकी सभामुख न्यान्सी पेलोसीले ताइवान विश्वकै स्वतन्त्र समाजमा पर्ने बताएकी छिन्। बिहान ताइवानको संसदलाई सम्बोधन गर्दै उनले अमेरिका र ताइवान बीचको संसदीय आदान प्रदान गर्न चाहेको बताएकी छिन्। पेलोसीले आगामी दिनमा अमेरिकाले ताइवानसँग विज्ञान, प्रविधि तथा अनुसन्धानको क्षेत्रमा ठूलो लगानीको लागि सहकार्य गर्ने बताएको बीबीसीले जनाएको छ। यस्तै उनले ताइवानका राष्ट्रपति साई इङ वेनसँग भेटवार्ता गरेकी छिन्। राष्ट्रपति भवनमा भएको भेटमा उनले ताइवानसँग अमेरिकाको सम्बन्ध महत्वपूर्ण रहेको बताएकी छिन्। दुई देशबीचको सुमधुर सम्बन्धलाई लिएर गर्व लाग्ने भन्दै उनले आगामी दिनमा सम्बन्ध अझै प्रगाढ बन्ने दावी गरेकी छिन्। ताइवानलाई आफ्नो विभिन्न अङ्ग दावी गर्दै आएको चीनको चेतावनीका बावजुद सभामुख पेलोसी ताइवान पुगेकी हुन्। यसैबीच विरोधका बावजुद उच्च अमेरिकी अधिकारी ताइवान पुगेपछि चीनले अमेरिकालाई गम्भीर मूल्य चुकाउनु पर्ने चेतावनी दिएको छ। अमेरिकाले अत्यन्तै खराब परिस्थितिको सामना गर्नुपर्ने चीनले चेतावनी दिएको छ। यसैबीच चीनले थप ताइवानी उत्पादनलाई प्रतिबन्ध लगाएको छ। पेलोसीको भ्रमण लगत्तै चीनले ताइवानी सामान र उत्पादनहरू प्रतिबन्ध लगाएको हो। अब खेल समाचार। घरेलु टोली जिम्बाब्वेले बंगलादेशसँगको 3 खेलको टी20 श्रृङ्खला जितेको छ। हरारेमा भएको तेस्रो तथा अन्तिम खेलमा 10 रनले विजयी हुँदै जिम्बाब्वेले श्रृङ्खला 2-1 ले जितेको हो। तेस्रो खेलमा घरेलु टोलीले दिएको 157 रनको लक्ष्य पछ्याएको बंगलादेशले 20 ओभरमा 8 विकेट गुमाएर 146 रन मात्र बनाउन सक्यो। जिम्बाब्वेका भिक्टर न्युचीले 3 विकेट लिए। ब्रान्ड इभान्सले 2 तथा लुका जेग्वे बिसेली माधिभिरी सेन विलियम्सले समान 1-1 विकेट लिए। त्यसअघि जिम्बाब्वेले 20 ओभरमा 8 विकेट गुमाएर 156 रन बनाएको थियो। पहिलो टी20मा जिम्बाब्वे 17 रनले विजयी भएको थियो भने दोस्रो खेल बंगलादेशले 7 विकेटले जितेको थियो। यी दुई देशबीच ती खेलको एक दिवसीय श्रृङ्खला शुक्रबारदेखि सुरु हुनेछ। समाचारका क्रमहरू सकिएका छन्। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कपिलवस्तुको बाणगंगा नगरपालिकामा मोटरसाइकल दुर्घटना, 2 जनाको मृत्यु। प्रदेश 1मा सवारी दुर्घटनाको तथ्याङ्क डरलाग्दो, जीर्ण सडक, पुल र तीव्र गति मुख्य कारक, चालकको लापरवाही उस्तै। अमेरिकी सभामुख पेलोसीद्वारा ताइवानको संसदमा सम्बोधन, अमेरिकाले अत्यन्तै खराब परिस्थितिको सामना गर्नुपर्ने चीनको चेतावनी। र घरेलु टोली जिम्बाब्वेले बंगलादेशसँगको 3 खेलको टी20 श्रृङ्खला जित्यो। हरारेमा भएको अन्तिम खेलमा जिम्बाब्वे 2-1 ले विजयी। हवस् त, यसका साथै हिमशिखर समाचार अहिलेलाई सकियो। थप समाचार र कार्यक्रमका लागि हाम्रो वेबसाइट लगइन गर्नुहोला। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।